मान्य सदस्यहरू, गण्डकी प्रदेश सभाको आजको बैठक कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्य सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समय बोल्न चाहने मान्य सदस्यको लागि 2 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यले आफ्नो स्थानबाट आसन भएर आफ्नो अनुरोध गर्दछु। मान्य चम्पा देवी खड्का।
सभामुख महोदय, आज अन्तर्राष्ट्रिय महिला दिवस। हरेक वर्ष जुन 23लाई विश्वभरि एकल महिला दिवसका रूपमा मनाउने चलन सन् 2011बाट सुरु भएको हो। विश्वभरिका विकासोन्मुख देशले गरिबी, हिंसा र स्वास्थ्य समस्यासँग जुधिरहेका यस दिवसले एकल महिलाका पीडासँग र एकलबद्धता र त्यसका लागि राष्ट्रसँग पौरवी पनि गर्छ। प्रत्येक एकल महिलाको आत्मसम्मान र अधिकार संरक्षण गरौँ भन्दै समानताका मूलधारमा एकल महिलाहरूको पहुँचका कार्यक्रम अनि आर्थिक सशक्तिकरणका अन्य मापदण्डलाई ल्याइन सरकार आवश्यक छ। त्यसमा गण्डकी प्रदेशले पनि केही बजेट छुट्याएको छैन र त्यसको लागि गण्डकी प्रदेशबाट बजेट विनियोजनको माग गर्दै लैङ्गिक समानता कायम भएको समाज निर्माणार्थ आजको दिनले पौरवी बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
मान्य टिका कुमारी बस्याल।
माननीय सभामुख महोदय, आज अन्तर्राष्ट्रिय एकल महिला दिवस, यसको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको संविधानको धारा 18मा समानताको हक, 38मा महिलाको हक, 43मा सामाजिक सुरक्षाको हक र 42मा सामाजिक न्यायको हक दिएका तापनि एकल महिलाहरूले समाजमा विभिन्न चुनौती, विभेद र सङ्घर्षका बीच पनि आफ्नो आत्मसम्मान, साहस र योगदानलाई निरन्तरता अघि बढाइरहेको छ। उहाँहरूको अधिकार, सम्मान, सामाजिक सुरक्षा, रोजगारी तथा आर्थिक सशक्तिकरण सुनिश्चित गर्नु राज्यको दायित्व हो। यस अवसरमा एकल महिलाहरूको जीवनस्तर उकास्न लक्षित कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन तथा उनीहरूको सम्मानजनक र आत्मनिर्भर जीवनयापनका लागि आवश्यक अवसर सिर्जना गर्न सरकारलाई हार्दिक अनुरोध गर्दै र यो एकल महिलाहरूको लागि चाहिँ विशेष खालको कार्यक्रम सरकारले ल्याउनुपर्छ भनेर माग गर्न चाहन्छु। धन्यवाद, जय नेपाल।
मान्य बिन्दु पौडेल।
माननीय सभामुख महोदय, गण्डकी प्रदेशका विभिन्न जिल्लामा कुखुरा पालन भइरहेका छन्। किसान जुन 42 दिनमा उठाइसक्नुपर्ने कुखुराहरू किसानले मार्केटमा लगाई कृत्रिम समस्या खडा गरी उत्पादक किसानलाई दानामा मूल्य वृद्धि गराई नाफा जति व्यवसायले लिने, किसानलाई दुःख मात्र दिने कार्यले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यस्तो कार्य तत्काल बन्द गर्नको लागि सरकारले पहली कदम चालोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य फणेन्द्र देवकोटा।
मान्य सभामुख महोदय, केही दिन अगाडि मैले यसै सदनको रोस्टरमा उभिएर गोर्खा जिल्लाको सिर्दी फाँटमा धानमा लागेको रोगको बारेमा चर्चा गरेको थिएँ। मान्य मन्त्रीज्यू सँगै म पनि सचिव सिंह मन्त्रालय परिवार विज्ञ लिएर हामी फिल्डमा गयौँ। हजारौँ यो परिवारहरूको धान सबै रोगले बिगारेको थियो, किसानहरू रोइरहेका थिए। सिंह मन्त्रालय परिवार गण्डकी प्रदेश त्यहाँ छ भनेर आइसके पछाडि आजसम्म त्यहाँका किसानले न राहत पाउन सकेका छन् न भोलिको किसान गएर अब यो खेत रोप्ने बेला भएको छ, नयाँ बिउ फेरि गढेलो लागेको छ, बिउमा पनि रोग लागेको छ, जनता रोइरहेका छन्। गण्डकी प्रदेश सरकार के हेरेर बसेको।
किसानको श्रम पसिनामाथि खेलवाड नगरिकन तत्काल राहतको व्यवस्था गरियोस् भनी म सभा मुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, नमस्कार, सलाम।
मान्य सदस्यहरू, शून्य समय बोल्ने मानिसहरूको क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब दलको नेता तथा पूर्व मुख्यमन्त्री माननीय श्री खराज अब दलको नेता तथा पूर्व मुख्यमन्त्री माननीय श्री खगराज अधिकारीले सभालाई सम्बोधन गर्न विशेष समय माग गर्नुभएको हुनाले सभा सम्बोधन समय दिन्छु।
माननीय सभामुख महोदय, म आज संक्षिप्त रूपमा दुई तीनटा कुरा भन्न। गण्डकी प्रदेश हिमाल पहाड तराई भएको प्रदेश हो। यो प्रदेशबाट हामी उत्तरी छिमेकी चिनको तिब्बत राष्ट्रसँग जोडिएका छौँ। दक्षिणतर्फ सुस्ताबाट विनय त्रिवेणीबाट हामी युपी र बिहारसँग जोडिएका छौँ। आज बिहानै मैले सुने सभामुख महोदय, मैले यो हाउसको सुरुमा नै सङ्कल्प प्रस्ताव यहाँ प्रस्तुत गरेको छु। त्रिवेणीवासीहरूले केन्द्र सरकारले त हेरेन हेरेन, प्रदेश सरकारले पनि हेरेन भनेर तपाईँहरू खेद व्यक्त गर्नुभएको छ। म सभामुख महोदय मार्फत सत्ता पक्षको एउटा दलको नेताको हैसियतले उहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। म पहिलोचोटि मुख्यमन्त्री हुँदा सभामुख महोदय पहिलो निर्णय अहिले प्रमुख विपक्षी दलको नेता र म हामी सामेल भएरै क्याबिनेटबाट विनय त्रिवेणीदेखि हाइवेसम्म आउने बाटो पहिलो प्राथमिकतामा हामी तोकेका छौँ। अहिलेसम्म विश्व युनिसेफ लगायतका विश्व संस्थाहरूले बाधा दिइरहेका छन्। WWF लगायतको हाम्रो केन्द्रको वन मन्त्रालयले बाधा दिइरहेको छ र म आफै वार्डेनसँगै गएर बाटो सुरुवात गर्न खोज्दा समेत बाधा दिएको छ। हामीले वाइल्ड लाइफ मैत्री, त्यहाँका जीवजन्तु जङ्गली जनावरहरू सबैलाई मैत्रीपूर्ण रूपमा आउन आवागमन गर्न मिल्ने बार बन्देज समेतको बाटो बनाउने गऱ्यौँ, डिजाइन पनि तयार गऱ्यौँ, बजेट पनि छुट्यायौँ, अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। म स्पष्ट रूपमा भन्न चाहन्छु सरकारसँग कि तपाईँहरू बेहिचक पहिलो काम त्यही बाटो बनाउन विभिन्न मन्त्रालयका रकम कटौती गरेर भए पनि यो सभाले पनि तपाईँलाई म्यान्डेट दिन्छ, यथाशीघ्र बाटो बनाउने काम र बजेट छुट्याउने काम गरियोस् र त्रिवेणीवासीहरूलाई हौसला दिने काम गरियोस् भन्ने पनि म माग गर्न चाहन्छु दलको नेताको हैसियतले। र सुस्ता आज मिचिएको छ कि त्रिवेणीवासीहरूसँग पनि म भन्न चाहन्छु कि तपाईँको भित्र भारतीय सुरक्षा बलले जो हस्तक्षेप गरिरहेको छ त्यो हस्तक्षेपका विरुद्ध तपाईँहरू जुझ्नुहोस्। सिङ्गो गण्डकी प्रदेश नेपाल तपाईँको साथमा छ। हाम्रो भूमि एक इन्च पनि नेपालको सम्माननीय प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिचेको छ भन्ने खेदजनक कुरा व्यक्त गरे पनि सुस्तावासीहरू यसप्रति खेद प्रकट गर्न चाहन्छन्, हामी खेद प्रकट गर्न चाहन्छौँ। हाम्रो भूमि एक इन्च पनि पराईको पराधीनतामा आउन दिँदैन। यो पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय। र सरकारले आज राष्ट्रघाती कदम चलाइरहेको छ। अर्को महत्त्वपूर्ण म यहाँ कुरा राख्न उभिएको हुँ सभामुख महोदय। खास गरिकन यो हाउसको जरुरीको विषय हो। आज 2000 इस्वीसम्म 2004देखि 2025सम्म कुनै पनि सुपर्दगी सन्धिमा अहिलेसम्म नेपालले हस्ताक्षर गरेको थिएन, छैन। तर सभामुख महोदय, अहिले Mutual Legal Assistance in Criminal Matters MLA भनेर माननीय कानुन मन्त्री सविता गौतमले यो सन्धि सम्झौता गर्नुभएको छ। र अब यसमा के भनिएको छ भने सभामुख महोदय, प्रमाण एभिडेन्स सङ्कलन र आदान प्रदान गर्ने घुमाउरो पाराले सुपुर्दगी सन्धि गरिएको छ। साक्षीको बयान लिने व्यवस्था गर्ने, आधुनिक अभियुक्त वा साक्षीको खोजी तथा पहिचान गर्ने, ब्याङ्क खाता तथा वित्तीय कारोबार सम्बन्धी सूचना उपलब्ध गराउने, अपराधबाट प्राप्त सम्पत्ति एसेट खोजी जफत वा फिर्ता गर्ने, अदालतका कागजात तथा सामान तामेल गर्ने। यहाँसम्म अब हाम्रो अदालतको कुनै इजाजत नलिकन यहाँका थुनामा परेका व्यक्तिहरूलाई भारतमा सुपुर्द गराउने यहाँसम्मको अपराधपूर्ण काम यो सरकारले आउँदा आउँदै गरेको छ सभामुख महोदय। र हामी के भन्न चाहन्छौँ भने गण्डकी प्रदेशका सबै माननीय सदस्यको तर्फबाट म भन्न चाहन्छु, यो घुमाउरो पारेको सुपर्दगी सन्धि कुनै पनि हालतमा नेपालीले मान्ने छैनन् र मान्न हुँदैन, यसलाई खारेज योग्य छ भन्ने कुरा पनि म भन्न चाहन्छु सभामुख महोदय। किनभने यसले सार्वभौमतामाथि यस्तो हस्तक्षेप गर्छ कि 3 करोड नेपालीहरू सबै भारतमा गए पनि भारतलाई केही खाने पनि पाउँदैन। 1.5 अरब भारतीय नागरिक भएको जनसङ्ख्या भएको देशमा त्यहाँको 1 करोड मात्रै अपराध कर्ममा संलग्न व्यक्तिहरू यहाँ आए भने के हुन्छ सभामुख महोदय? अनि यो देशले धान्न सक्छ? यस्तो किसिमको सम्झौता गरेर आजसम्म नेपालले घुँडा नटेकेको ठाउँमा घुँडा टेकिँदैछ, टेकियो। यो खेदजनक कुराको पनि यो प्रदेश सभा एकमत भएर विरोध गर्छ भन्ने कुरा पनि म भन्न चाहन्छु। सभामुख महोदय, अर्को अचम्म लाग्दो कुरा के छ भने व्यक्तिको मौलिक हक र नागरिक अधिकार हाम्रो सबभन्दा ठुलो र महत्त्वपूर्ण विषय हो सभामुख। त्यो महत्त्वपूर्ण विषयलाई हामी कसरी लान सक्छौँ, कसरी कार्यान्वयन गर्न सक्छौँ? नेपालको सार्वभौम सत्ता सम्पन्न जुन नेपाली जनतालाई बनाइयो नेपालको संविधान 2072ले, त्यति बेला सौभाग्यवश सभामुख महोदय, सभामुख पनि संविधान सभाको सदस्य हुनुहुन्थ्यो। यहाँ कतिजना मान्यहरू सभामुख जस्तै संविधान सभाका सदस्य हुनुहुन्थ्यो। हामीले सार्वभौम नेपाली जनताले पहिलोचोटि संविधानको अधिकार आफैले प्रयोग गरेर संविधान आफैले बनाएको नेपालको संविधान सभाबाट बनाएको संविधानमा उल्लेखित कुरा मौलिक हक महत्त्वपूर्ण कुरा हो। त्यो मौलिक हक यसरी अपमानजनक रूपले व्यक्तिको गिरफ्तारी गर्न पाइँदैन बिना कारण। एउटा अत्यावश्यक जरुरी अति जरुरी गिरफ्तारीको पनि गर्न पाइँदैन। जसरी जबरजस्त हठात हटाइएका निवर्तमान प्रधानमन्त्री र गृहमन्त्रीलाई त्यो कानुनको प्रयोग गरियो, हिजो मात्रै कानुन होइन त्यो, फोर्सफुल्ली नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई गिरफ्तार गरियो। उहाँलाई डिजीले तपाईँ काठमाडौँ आएपछि आउनुहोला भन्यो, तर पुलिसले गएर गिरफ्तार गर्यो। कार्यक्रम चाहिँ हल्यो। अब हाम्रा राजनीतिक दलहरूले कार्यक्रम गर्न नपाउने भयो सभामुख महोदय। सानो जनसङ्गठनहरूले त पाएन सभामुख महोदय, यहाँ ट्रेड युनियनहरूले पाएन, विद्यार्थी सङ्गठनहरूले पाएन। यही हो हामीले ल्याएको लोकतन्त्र, यही हो नेपालको संविधानले इङ्गित गरेको कुरा। हुँदा हुँदा राजनीतिक दलहरूले आफ्नो कार्यक्रम गरिरहेको ठाउँमा पार्टीको उपाध्यक्षलाई जबरजस्ती गिरफ्तार गर्दै राति राति, हिजो त भनिएको थियो नि, राति गएर सोधियो, राति बयान ल्याइयो भनेर हामीलाई आरोप लाउनेहरूले आफूले सरकार चलाउँदा रातारात सुर्खेतबाट नेपालगञ्ज गइयो, नेपालगञ्जबाट अहिले बसबाट उहाँलाई लिएर गइँदैछ। जबकि यो मानिसको आफ्नो नेपाल भ्रमण गर्न पाउने, चारै ठाउँमा घुम्न पाउने, सबै ठाउँमा घुम्न पाउने उसको मौलिक हक सभामुख। र अब आधिकारिक संस्थाले एउटा कुरा भनेको छ, प्रहरीले जबरजस्ती उठाएर लिएर गएको छ। यो कानुनी राज्यको खिल्ली उडाइरहेको, संविधान मिचिएको, संविधानमाथि बलात् बल प्रयोग गरिएको यस्तो अवस्थामा सम्पूर्ण लोकतन्त्रवादी, संघीयतावादी, गणतन्त्रवादीहरू अत्यन्तै चनाखो र चतुरो हुनुपर्ने अवस्था छ। र अहिले वाचडगको रूपमा हेरिरहेका चौथो अङ्गले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ। हामी भन्न चाहन्छौँ सभामुख महोदय, कानुनका अगाडि सबै बराबर।
यसैले कानुनी रूपमा विष्णु पौडेल या जोसुकैलाई गिरफ्तार गर, तर जबरजस्त राज्य आतंक सिर्जना गरेर कानुनको राज्यको खिल्ली उडाउने काम गरिन्छ भने हामी धेरै समय पर्खन सक्दैन। सभामुख महोदय, हामीले भनेका छौँ प्रतिनिधि सभामा विपक्षी दलको सहकार्य अगाडि बढ्दै गएको छ र हामी यो कानुनी राज कायम गर्नका निम्ति आवश्यक पर्दा कानुनी उपचार, सडक र सदन सबै ठाउँबाट यो सरकारको निर्वाचित नामको निर्वाचित तानाशाही प्रवृत्तिको विरुद्ध, यो प्रवृत्तिको विरुद्ध हामी एकताबद्ध आन्दोलन गर्ने कुरा पनि म आज निवेदन गर्न चाहन्छु। फेरि पनि स्पष्ट पार्न चाहन्छु, कानुनमा हिजो पनि आफैले बनाएको कानुनमा खुमबहादुर खड्का जेल गएकै हो, गोविन्दराज जोशी केसको अभियुक्त भएकै हो, चिरञ्जीवी वाग्ले गएकै हो। हामीले कसरी प्रयोग गर्नुपर्छ र कानुन प्रिभेल गरोस्, व्यक्ति होइन कानुन प्रिभेल गरोस् भन्ने परम्परा राख्दै आएका छौँ। अहिले पनि नेकपा एमालेका पूर्व सचिव अनुसन्धानको क्रममा जेलमा हुनुहुन्छ टोपबहादुर रायमाझी। हामी कानुनको बरकरार, कानुनलाई बरकरार राख्ने र कानुनको पालना गर्ने कुरामा स्पष्ट छौँ सभामुख महोदय। त्यसकारण कानुनलाई खिल्ली उडाउँदै आतंक मचाउँदै गृहमन्त्रीले भने के भने 1200 जना मान्छे मेरो लिस्टमा छन्, तिनलाई म जुनसुकै बेला पक्राउन सक्छु, पाउँदैनौ, जुनसुकै बेला पक्राउन पाउँदैनौ, कानुनको तहत मात्रै तिमीले पक्राउन पाउँछौ, तिमीले पक्राउने पनि होइन, यो राज्यको कानुनले र सम्बन्धित अधिकारीले भन्छ कुनै पनि गृहमन्त्रीले पक्राउन पाउँदैन, त्यो गृह मन्त्रालयमा तिमीभन्दा पहिले पुगेको व्यक्ति यहाँ बोलिरहेको छ, यो पनि एक कारण। त्यसकारण अहिले ख्याल राख्नुपर्ने कुरा के हो भने सभामुख महोदय, हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यो समावेशिता समानुपातिकताको जुन उपलब्धि हामीले प्राप्त गरेका छौँ, यो कसैले अभेद्य किल्लालाई सार्वभौम सत्ता नेपाली जनता रहेको अभेद्य किल्लाको रूपमा बनाइएको संविधानको मूल मान्यता माथि धावा बोल्दा नेपाली जनता हिजो हामीसँग उहाँहरूको गुनासो थियो, तिमीहरूभन्दा अरूले राम्रो गर्छन् कि भन्दा विकल्पका रूपमा दिनुभएको थियो। तर आज राज्य आतंक मचाइँदा, सुकुम्बासी बस्तीमा सुसाइड गर्नुपर्दा, मान्छेको जीवन जाँदा यहाँ मानिसहरू अत्यन्तै आहत छन् सभामुख महोदय। त्यसैले आज महँगीले नेटो काटेको छ, शान्ति सुरक्षा खलबलिएको छ, सार्वभौमिता माथि बलात् आज यहाँ यो सरकारले घुमाउरो पाराले सुपुर्दगी सन्धि गरेको छ। यी तीनटा विषयमा नेपाली जनता सम्झौता गर्न सक्दैनन् र वीर पुर्खाले आर्जन गरेको प्यारो भूमिप्रति त्यो माटो समातेर उनीले बगाएको वीर भक्ति थापादेखि हाम्रा आन्दोलनकारी शहीदहरूले, हाम्रा अग्रजहरूले बगाएको रगतले धरती जो सिन्चिन्छ त्यो माटो समाएर सङ्कल्प गर्न चाहन्छ नेपाली जनता। आफ्नो धरतीको एक इन्च जग्गा पनि उनीहरूले पराईको पराधीनता स्वीकार्दैनन्, हामी अरूको एक इन्च जग्गा पनि लिँदैनौँ। यस मान्यतालाई हामी स्थापित गर्न चाहन्छौँ र यही कुरा आज साझा सङ्कल्पको रूपमा यो प्रदेश सभाले महसुस गरेको कुरा पनि म निवेदन।